नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। निर्वाचनको विरोध गर्दै मधेसी मोर्चाद्वारा 2 नम्बर प्रदेशका 8 वटै जिल्लाका निर्वाचन कार्यालय घेराउ। मधेसी युवाहरू भने म्यादी प्रहरीमा भर्ना हुन लामबद्ध। स्थानीय निर्वाचन नजिकिँदै गर्दा मधेस केन्द्रित दलहरू एकताको तयारीमा जुटे। सत्ता मोहका कारण विभाजित दलहरू मधेसमा गुमेको शक्ति फर्काउने दाउमा। नेपालले सन् 2017मा 5.7% आर्थिक वृद्धिदर हासिल गर्ने एसियाली विकास बैंकको प्रक्षेपण, 6.5% को मूल्य वृद्धिदर अनुमान। परमाणु हतियारमा प्रतिबन्ध लगाउन आयोजित राष्ट्रसंघीय सम्मेलनमा अमेरिका, फ्रान्स, बेलायत अनुपस्थित। प्रतिबन्ध लगाउने योजना यथार्थवादी नभएको अमेरिकाको भनाई। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल फिलिपिन्ससँग 4-1 गोलले पराजित।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता कार्यकर्ताले आज 2 नम्बर प्रदेशका जिल्ला निर्वाचन कार्यालय घेराउ गरेका छन्। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको केन्द्रीय आन्दोलनको कार्यक्रम अनुसार जिल्लाका स्थानीय नेता तथा कार्यकर्ताले निर्वाचन कार्यालय घेराउ गरेका हुन्। आज बिहान 10 बजेदेखि मोर्चाका नेता कार्यकर्ताले सरकार विरुद्ध नारा लगाउँदै रौतहट, बारा, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी गरी 8वटा जिल्ला निर्वाचन कार्यालय घेराउ गरेका हुन्। कार्यालयको अगाडि बसेर मोर्चाका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गरेकाले कार्यालयमा काम हुन सकेन भने कर्मचारीहरू पनि बाहिरै बसे। संविधान संशोधन बिना स्थानीय तहको चुनाव हुन नदिने अडानमा रहेको मधेसी मोर्चाको आन्दोलनका कारण 2 नम्बर क्षेत्रमा निर्वाचनको वातावरण बनेको छैन। यसैबीच आज अपराह्न मध्यपश्चिम क्षेत्रीय निर्वाचन कार्यालय नेपालगंजमा पनि मधेसी मोर्चाले विरोध प्रदर्शन गरेको समाचार प्राप्त भएको छ। तराई मधेस केन्द्रित मधेसी दलहरूले संविधान संशोधन मार्फत सीमाङ्कनको समस्या समाधान नगरी स्थानीय चुनाव गर्न नहुने भन्दै विरोध गरिरहेका बेला म्यादी प्रहरीमा भर्ना हुन मधेसी युवाको भिड लागेको छ। म्यादी प्रहरीमा भर्ना हुन देखिएको मधेसी युवाहरूको उत्साहले युवाहरू चाहिँ निर्वाचनको पक्षमा देखिएको संकेत गरेको छ।
वैशाख 31 गते हुने भनिएको स्थानीय तहको निर्वाचनका लागि देशभरि 75,000 म्यादी प्रहरी भर्ना गर्न निर्वाचन आयोगले चैत्र 11 गते निर्णय गरी 12 गतेदेखि भर्ना खुलाएको हो। भर्नाका लागि निवेदन माग गरेसँगै तराईका बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा र सप्तरी लगायतका जिल्ला प्रहरी कार्यालयमा भर्ना हुन आउने मधेसी युवाहरूको भीड लागेको छ।
म्यादी में आइल भर है आई कहे के मतलब जे भरे आइल बानी सन वोट होता तो ठीक है बात बा, गलत बात थोड़ा बाटे।
धेरै दिन यो निर्वाचन भएको हुनाले म यो निर्वाचनमा भाग लिनको लागि धेरै उत्साहित र खुसी छु।
धेरै एक्साइटेड छौँ कि अब संविधानको चुनाव, स्थानीय तहको चुनाव भइरहेछ अनि हामीहरू सबैको माग सम्बोधित भयो भने राम्रो हुन्थ्यो।
संविधान संशोधन मार्फत सीमाङ्कन लगायतका मधेसको माग सम्बोधन नभएसम्म निर्वाचनमा भाग नलिने मधेसी मोर्चाको अडानका कारण अझै तराई मधेसमा निर्वाचन हुने वा नहुने भन्ने विषय अन्यलमै रहेको छ। तर निर्वाचनको मिति घोषणा भएसँगै मोर्चामै आबद्ध मधेस केन्द्रित दलहरू एकातिर पार्टी प्रवेश गराउने, एकता गर्ने गतिविधिमा सक्रिय हुन थालेका छन् भने अर्कातिर मधेसी युवाहरू म्यादी प्रहरीमा भर्नाका लागि उत्साहित भएर सहभागी हुनुले तराई मधेस पनि निर्वाचनको पक्षमा भएको संकेत दिएको छ।
उत्साहजनक छ, तपाईँले हेर्न सक्नुहुन्छ भिडभाडकै अवस्था छ। हामीले मागे भन्दा बढी अप्लाई हुनेछ। अर्को कुरो, अब मधेसी मोर्चा बाहिर भए पनि उनीहरू पनि केही सम्बोधन भयो भने आन्तरिक तयारी भित्रभित्र प्रवेशका कार्यक्रमहरू राखेकोले उनीहरू पनि चुनावमा सम्बोधन भयो, केही खुक्लोपन देख्यो भने चुनावमा जाने आन्तरिक तयारी जस्तो पनि छन्।
म्यादी प्रहरीको यो भर्ना 55 दिनका लागि हुनेछ। चैत 12 गतेदेखि चैत 17 गतेसम्मका लागि आवेदन खुल्ला गरिएकोमा हरेक जिल्लामा 3 दिनभित्र झण्डै 2000 भन्दा बढीको आवेदन परिसकेको छ। 17 गतेसम्म यसको संख्या दोब्बर हुने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र प्रदेश नम्बर 2 का जिल्ला सहकर्मीहरूका साथ उपेन्द्र ठाकुर, वीरगंज।
आन्दोलनका बेला एउटै मोर्चामा भए पनि शक्ति र सत्ता स्वार्थसँगै विभाजित हुने गरेका मधेस केन्द्रित दलहरू स्थानीय निर्वाचन नजिकिँदै जाँदा एकताको तयारीमा जुटेका छन्। दोस्रो संविधान सभा निर्वाचनका बेलादेखि फुट्दै र कमजोर बन्दै गएका ती दलहरूलाई थ्रेसहोल्ड र आसन्न निर्वाचनले एकजुट हुने परिस्थिति बनाइदिएको छ।
2062-63 सालको जनआन्दोलन र मधेस आन्दोलनसँगै शक्तिमा आएका तराई मधेस केन्द्रित दलहरू 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा चौथो शक्तिको रूपमा उदाएका थिए। तर सत्ता मोहका कारण विभाजित हुँदै दोस्रो संविधान सभासम्म आइपुग्दा तीनवटा दल फुटेर सातवटा भए र चुनावमा पनि नराम्रोसँग हार खान पुगे। मधेसी जनताको अधिकार स्थापित गर्न भन्दै आन्दोलनरत ती दलहरू अहिले तराई मधेसमा गुमेको शक्ति फर्काउने दाउमा छन्। त्यसले नै मोर्चामा आबद्ध दलहरूलाई एकीकरणको नजिक पुर्याएको हो।
एकीकरण गरेरै जानुपर्छ भन्ने आम जनताको माग छ। आन्दोलनमा जाँदा पनि सबैले तपाईँहरू एक भएर आउनुहोस् भनेर हामीमाथि अत्यधिक दबाब नै छ। त्यसकारणले अहिले पछिल्लो समय हाम्रो पार्टी राष्ट्रिय मधेस समाजवादी पार्टी अनि त्यसपछि चाहिँ तराई मधेस सद्भावना पार्टी महेन्द्र राईजीको र राजकिशोर यादवजीको फोरम गणतान्त्रिक, यो तीनवटा पार्टीमा एकीकरणको प्रयास अहिले चाहिँ अगाडि बढेको अवस्था छ र हामीले 5-7 राउन्ड कुरा गरे पनि छौँ र मलाई लाग्छ यो नजिक नजिक पुगेको पनि छ।
मधेसमा स्थापित पार्टीहरू सिद्धान्त र फरक पृष्ठभूमि रहेकाले एक ठाउँमा उभिन त सक्दैनन्, तर शक्ति स्थापित गर्न जुनसुकै बेला विचार मिल्न सक्ने पार्टीहरूबीच एकता प्रक्रियामा जान सकिने नेताहरूको भनाइ छ।
हामी त नयाँ पार्टी हौं र स्वाभाविक रूपमा हामी धेरैभन्दा धेरै पार्टीहरूसँग जोसँग हाम्रो विचार मिल्छ, सिद्धान्त मिल्छ, नीति मिल्छ, मुद्दाहरू मिल्छन्, कार्यशैली मिल्छ, एकता गरेर जान चाहन्छौँ।
शक्ति र पदकै लागि उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम 3 पटक फुटिसकेको छ भने महन्त ठाकुर नेतृत्वको तमलोपा पनि विभाजित भएको छ। पहिलो संविधान सभामा 82 सदस्य रहेको मधेस केन्द्रित दलहरू फुटकै कारण दोस्रो संविधान सभामा 39 जनामा सीमित भए। संविधान संशोधन नभई स्थानीय तह निर्वाचनमा भाग नलिने बताउँदै आएका मधेस केन्द्रित दलहरू निर्वाचनमा बलियो पार्टी बन्नकै लागि एकताको तयारीमा जुटेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
निर्वाचन आयोगले चुनावका लागि आवश्यक सबै निर्वाचन अधिकृतको नाम प्राप्त नहुँदा आफ्नो कार्यतालिकामा असर पर्न सक्ने जनाएको छ। सामान्य प्रशासन तथा कानून मन्त्रालयलाई आवश्यक कर्मचारीको नाम उपलब्ध गराउन आग्रह गर्दै आएको आयोगलाई कानून मन्त्रालयबाट अझै पनि नाम प्राप्त भएको छैन। कर्मचारीको नाम प्राप्त नहुँदा तालिम लगायतमा असर पर्न थालेको आयोगले जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले निर्वाचन कर्मचारी र स्थानीय विकासले स्थानीय तहका कार्यकारीको नाम आज उपलब्ध गराएका छन्।
निर्वाचन अधिकृत नियुक्ति गरिसकेपछि उहाँहरूलाई पत्र बुझाएर उहाँहरूलाई तालिममा राख्नुपर्ने हुन्छ। हाम्रो तालिमको कार्यक्रम पनि हामीले त्यो नाम नआएको हुनाले तालिमको कार्यक्रम फिक्स गर्न हामीलाई गाह्रो भइरहेको छ। त्यसकारण पनि हामीलाई त्यो छिटो चाहियो भनेर हामीले भनिरहेको छौँ।
मंगलबार सबै स्थानीय तहका कार्यकारीको नाम निर्वाचन आयोगलाई उपलब्ध गराएको स्थानीय विकास मन्त्रालयले चैत 19 गतेभित्र सबै ठाउँमा उनीहरूलाई खटाइसक्ने जनाएको छ।
3 दिनको तालिम छ, आजबाट 3 दिन। त्यस पछाडि चाहिँ हाम्रो काम भनेकै उहाँहरूलाई सिधै कार्यस्थलमा जानु, त्यहाँबाट जानुहोस् भनेर हामीले सबै जो तालिममा जाने साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो आदेश दिएर पठाएका छौँ। सम्भवतः हामी 18 गते र ढिलोमा 19 गतेसम्म सबै खटाइएका अधिकृतहरू पुग्छन् भन्ने आशा।
यस्तै मुख्य निर्वाचन अधिकृतका लागि आवश्यक पर्ने कार्यालय स्थापना र सामग्री व्यवस्थापनको कार्य पनि अन्तिम चरणमा पुगेको स्थानीय विकास मन्त्रालयले जनाएको छ। धनुषामा सांसदहरू बीचको किचलोका कारण विकास निर्माणको करोडौं रूपैयाँ फ्रिज हुने सम्भावना देखिएको छ। बजेटमा भागबण्डा नमिलेपछि सांसदहरू बीचको विवाद उच्च अदालतसम्म पुगेको छ।
धनुषा जिल्लाको क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका सांसदहरू दिनेश प्रसैला यादव र मुक्ता यादव बीच निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको बजेट बाँडफाँटको क्रममा 3 महिना अघि सुरु भएको विवाद अझै मिलेको छैन। 3 करोड़ रुपियाँको योजना बाँडफाँटमा कुरा नमिलेपछि सांसदहरू बीचको विवाद उच्च अदालतमा पुगेको हो।
3 करोडको योजना एक्लै सिङ्गलै दिएको। अनि मलाई त्यहाँनिर आपत्ति आयो। मैले फेरि पनि रिक्वेस्ट गरेँ एलडिओ सरलाई, दिनेश माननीयज्यूलाई, फेरि बसौँ, अहिले केही बिग्रिएको छैन, अदालतमा पुगिसकेको छैन, मेरो मेन्टालिटी मात्रै बनाएको छु। यदि तपाईँहरू सहमतिमा आउनुहुन्न भने म अदालत जान्छु।
यो यसको लागि मैले एक हप्ता 7 दिनसम्म मैले वेट गरेँ।
धनुषाको निर्वाचन क्षेत्र नम्बर 4 मा पनि क्षेत्र नम्बर 1 जस्तै विवाद छ। सांसद सञ्जय शाह निलम्बनमा परेपछि अहिले 5 जना सांसदहरू बीच देखिएको नेतृत्वको विवादका कारण 3 करोड़ रुपैयाँको योजना अहिलेसम्म सुरु भएको छैन।
जनकपुर उद्योग वाणिज्य संघको राजर्षि जनक सभा कक्षको लागि सौन्दर्यीकरणको लागि 65 लाख रुपियाँ यसै विभिन्न योजना मध्ये एउटा योजना यसमा पनि पारिएको हो।
अनि के गर्नुहुन्छ परेन भने?
अब बजेट त कुनै किमतमा हामी फ्रिज हुन दिँदैनौँ। जनकपुर उद्योग वाणिज्य संघले कडाभन्दा कडा आन्दोलन गर्नेछ यसको निम्ति।
आर्थिक वर्ष सकिन अब 3 महिना भन्दा पनि कम समय बाँकी रहे पनि सांसदहरू बीचको विवादले निर्वाचन क्षेत्र पूर्वाधार विकासको 6 करोड़ रुपैयाँको अहिलेसम्म धनुषामा योजना नै पेश भएको छैन।
स्थानीय व्यक्तिहरूले पनि धेरै राजनीतिक दलहरूले पनि धेरै प्रयास गर्नुभयो, तर समन्वय हुन नसकेको कारण अदालतमा गएको हो। अदालतमा कतिचोटि चाहिँ त्यो पेशकी चाहिँ भयो, तर अब लास्ट चैत्र 24 गते हुने सम्भावना चाहिँ मैले बुझेको छु। अब त्यसपछि पनि भएन भने अन्यलको स्थिति छ, फ्रिज हुन पनि सक्छ या पछि के हुन्छ थाहा छैन।
संसदीय विकास कोष र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको बजेट विकास निर्माण भन्दा पनि कार्यकर्तालाई दिन खोजेको सांसदहरूलाई आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा आर्थिक वर्षको अन्त्यमा हतारमा काम गर्नुभन्दा योजना बनाएर छिट्टै काम थाल्नु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिजनेस बिना संसद अधिवेशन लम्बाइरहनुलाई के भन्ने? ए जनउत्तरदायी नभएर, बी समयको महत्व नबुझेर, सी संक्रमणकालको परिणाम। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए जनउत्तरदायी नभएरमा 10%, बी समयको महत्व नबुझेरमा पनि 10% र सी संक्रमणकालको परिणाममा 80%। अब जनमतमा आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, निर्वाचन क्षेत्र विकास कोषको रकम वितरणमा सांसद बीच किन किचलो भएको होला? ए पारदर्शी नभएर, बी योजना बिनै खर्च गरेर, सी जवाफदेहिता नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गतको रकम तपाईको क्षेत्रमा कसरी खर्च भइरहेको छ भनेर आज हामीले नेपालगंज, कपिलवस्तु र सङ्खुवा सभाका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
एउटा संसदले पाउनुपर्ने पैसा आफ्नो निर्वाचन क्षेत्रमा जसरी विकास निर्माण परियोजनाको लागि खर्च हुनुपर्ने हो र जनताहरूले त्यो खर्च भएको पैसाले भएको विकास निर्माणबाट जसरी प्रत्यक्ष लाभान्वित हुनुपर्ने हो, त्यो भएको अवस्था चाहिँ म देख्दिनँ।
जुन जुन पार्टीका आफ्ना आफ्ना कार्यकर्ता छन् त्यसमा हाल्ने प्रक्रिया अघि बढेको छ।
कुन काममा लगानी लगाउँदाखेरि उपयुक्त होला अनि भनेर पार्टीले चाहिँ हेरेर त्यसलाई त्यो योजनालाई छानबिन गरेर लगानी गर्दाखेरि राम्रो हुन्थ्यो।
पहिलाको तुलनामा यस वर्ष को सम्पूर्ण गाउँहरूमा, बस्तीहरूमा त्यो पैसा चाहिँ त्यो रकम पुगेको छ र त्यहाँ विभिन्न किसिमका भौतिक संरचनादेखि लिएर विभिन्न किसिमका सामाजिक कामहरूमा ती पैसाहरू खर्च भएको छन्।
निर्वाचन पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको रकम धेरै जसो चाहिँ बाटो पिच अन्तर्गत कालोपत्रेमा चाहिँ बढी खर्च भएको छ।
कम रकम भएका कारणले विकासलाई सबैतिर नपुगेकाले मानिसको भावना चाहिँ अब भएन भन्ने होला, तर ठिकै तालले गए जस्तो लाग्छ मलाई।
सबभन्दा अप्ठ्यारो, गाह्रो, कठिन कठिन कामहरूमा उहाँहरूले खर्च गरी छुट्याइराख्नु भएको छ।
कसैले आफ्नो छोरालाई, कसैले आफ्नो सालालाई त्यो मार्फत चाहिँ जुन ठाउँमा जानुपर्ने त्यो विकासको बजेटहरू जस्तो हाम्रो वडाको बुथ सभापति मार्फत जानुपर्ने त्यो चाहिँ कता कति भइराखेको अवस्था चाहिँ छैन।
तल्लो ग्रासरुटको मागको आधारमा चाहिँ ती रकमहरू विनियोजन भएको त्यहाँ हामीले पाएका छौँ।
समाजमा जुन किसिमको यसको विभाजन हुनुपर्ने त्यो किसिमको नदेखेर आफ्ना समुदाय अथवा आफ्ना कार्यकर्तालाई मात्रै पोस्ने जस्तो देखिन्छ।
सत्तारूढ दल नेपाली कंग्रेसले सीमाङ्कन विवाद टुङ्गो लगाउन शक्तिशाली आयोग गठन गर्ने र संशोधनका बाँकी 3 विषयलाई संसदमा निर्णयार्थ पेश गर्ने निष्कर्ष निकालेको छ। संविधान संशोधन र स्थानीय निर्वाचनका विषयमा रणनीति बनाउन 3 दिनदेखि बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले सीमाङ्कनमा दलहरूबीच सहमति नजुटेकाले अधिकार सम्पन्न आयोग बनाएर टुङ्गो लगाउने निर्णय गरेको हो।
सीमाङ्कन बाहेकका विषयहरू जो छ तीनवटा, नागरिकता, भाषा सम्बन्धी, यी कुराहरूलाई चाहिँ अहिले निर्णय प्रस्तुत गर्ने, सम्भव भएसम्म एमाले र मधेस केन्द्रित दललाई दुवैलाई समेटेर असम्भव नभएको खण्डमा निर्णय प्रस्तुत गर्ने र पारित गराउने कोसिस गर्ने, नभयो भने जे हुन्छ रिजल्ट त्यो।
नेपाल भारत प्रबुद्ध समूहको तेस्रो बैठकमा सीमा समस्या र समाधानका उपायमा छलफल केन्द्रित हुने भएको छ। चैत्र 23 गते र 24 गते काठमाडौँमा हुने बैठकमा दुई देश बीचका सीमा समस्या, सीमा क्षेत्रका बासिन्दाले भोगेको पीड़ा र यसको दीर्घकालीन समाधानमा छलफल केन्द्रित हुने नेपाली समूहका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। सीमा समस्याबारे बुझ्न नेपाली प्रबुद्ध समूहको टोली अघिल्लो महिना बाँके, कञ्चनपुर लगायतका जिल्लामा पुगेको थियो। भारतीय सीमा सुरक्षा बल एसएसबी को गोली प्रहारबाट गोविन्द गौतमको मृत्युपछि बन्द भएको कञ्चनपुरको आनन्द बजार नाका घटना भएको 2 साता बितिसक्दा पनि सुचारू हुन सकेको छैन। नेपालतर्फको सीमा क्षेत्रका जनतामा डर, त्रास र अझै के हुने हो भन्ने चिन्ता कायमै छ।
फागुन 26 गते कञ्चनपुरको पुनर्वास नगरपालिकाको आनन्द बजारमा कलभर्ट निर्माणका विषयमा विवाद हुँदा भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएपछि विभिन्न राजनीतिक दलका नेता र सरकारका प्रतिनिधिले आनन्द बजार पुगेर राहत वितरण गरे। तर घटना भएको 2 साता बितिसक्दा पनि सीमा विवादको समस्या समाधानका लागि कुनै काम नहुँदा स्थानीय बासिन्दाले उक्त नाकाबाट आवत जावत गर्न सकेका छैनन्।
200 नम्बर पिल्लरको यकिन नभएसम्म र यो सीमाको सम्पूर्ण सीमाको स्तम्भहरू नयाँ नबनेसम्म यहाँको जनताहरूको आवजात गर्न पक्षमा छैनन्, यो हुनेवाला पनि छैन।
इन्डिया सरकारले नेपाल सरकारसँग माफी माग्दैन र इन्डियाका यो स्थानीय पब्लिक जनताहरूले हामी यहाँका नेपाली जनताहरूसित माफी माग्दैन र नेपाल सरकारले यो 200 नम्बर पिल्लर नेपाल र भारत स्तम्भ खडा गर्दैन त्यहाँसम्म हामी सब यो बन्द गर्छौँ। हामी जाँदा पनि जाँदैनौँ, हामी इन्डिया वारपार हामी गर्दैनौँ।
वर्षौंदेखि भारतीय पक्षको अपमान खेप्दै आएका सीमा क्षेत्रका जनतामा अझै डर त्रास हट्न सकेको छैन।
सुरक्षा चाहियो एक, दोस्रो सीमा अलग गर्नै पर्यो। यो सीमा अलग नगरेसम्म हाम्रो यहाँ बस्न छैन। एक एक गरेर घर यहाँ मान्छेका सब त्यहाँ खिचेर लगेका छन् अनि भोलि एक एक गर्दै घर घरै आउँदै कुट्दै मार्दै हिँड्दै गर्छन् तिनीहरू। भए जतिकोमा कुखुरा बाख्रा लुटेर पनि लिन्छन्।
अब सबै यहाँ आएर बस्न पर्यो। अब हामीलाई त होइन, अब सुरक्षित नभएसम्म हामी त अब त बस्नु नसकेला जस्तो भएछ।
घटनापछि थप अप्रिय घटना हुन नदिन नेपालतर्फको भूमिमा सशस्त्र प्रहरी अस्थायी पोस्ट निर्माण गरेर बसेको छ भने भारततर्फ भारतीय फौज तैनात छ। आनन्द बजारको घटनापछि सीमा छुट्याउने विषयमा भइरहेको ढिलाइले फेरि पनि सीमा विवाद यथावत रहने त होइन भन्ने चिन्ता स्थानीयमा छ। कान्तिपुर समाचारका लागि टेकरा जोशी, आनन्द बजार, कञ्चनपुर।
निर्माणाधीन कामलाई तीव्रता दिने उद्देश्यले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राजधानी जोड्ने मुख्य सड़क नारायणगढ मुगलिन खण्डको आवागमन आजबाट नियमित 6 घण्टा बन्द हुने भएको छ। विगतमा 4.5 घण्टा आवागमन बन्द हुँदै आए पनि कामलाई तीव्रता दिन र पहाड़ काट्नुपर्ने भन्दै नारायणगढ मुगलिन सड़क आयोजनाले बिहान 10 देखि 4 बजेसम्म आवागमन बन्द गरिने जनाएको छ। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार मुगलिनतर्फको पहाड़ काट्ने जोखिमपूर्ण कामलाई तीव्रता दिनुपर्ने भएकाले वर्षा अगाडि नै काम सक्न 6 घण्टा यातायात बन्द गर्नु परेको जानकारी दिनुभयो। आयोजनाले बन्दको समयमा यात्रु र चालकलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरे पनि अत्यावश्यक एम्बुलेन्स लगायतका सवारी साधन भने छाडिने जनाएको छ। 3 खण्ड छुट्याएर काम सुरु गरिएको यो सड़क खण्डको आपटारे खण्डबाट कालोपत्रे गर्ने काम सुरु भएको छ। सन् 2015 अप्रेलबाट निर्माण सुरु भएको यो सड़क खण्डको काम 2 वर्ष बित्नै लाग्दा हालसम्म 42% मात्र सकिएको आयोजनाले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले नेपालमा सुरक्षाकर्मीकै लापरवाहीबाट धेरै मानवाधिकार उल्लङ्घनका घटना भइरहेको बताउनु भएको छ। आयोगका कर्मचारी दयाराम परियारको 11औं स्मृति दिवसमा आयोजित कार्यक्रममा अध्यक्ष शर्माले सुरक्षाकर्मीको लापरवाहीका कारण मानवाधिकार उल्लङ्घन घटना कम नभएको बताउनुभयो। राज्यले दण्डहीनतालाई प्रश्रय दिएकाले एउटै घटना एउटै संस्थाबाट पटक पटक दोहोरिएको उहाँको आरोप छ। आयोगका सदस्य सुदीप पाठकले संवैधानिक आयोगका सिफारिस कार्यान्वयनमा राज्यले गम्भीरता नदेखाएको बताउनुभयो। कारवाही भोग्नु नपर्दा दोषीको मनोबल बढेको उहाँको टिप्पणी छ। बेला भएको छ अर्थ र विकास समाचारको। एसियाली विकास बैंक एडीबीले सन् 2017मा नेपालले 5.7% आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको छ। मूल्य वृद्धि दर भने 6 देखि 6.5% को बीचमा रहने एडीबीको अनुमान छ। एडीबीले आज समष्टिगत आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै सन् 2017मा नेपालको आर्थिक वृद्धि दर 5.2%देखि 6.2%को बीचमा रहने आंकलन गरेको हो। यो लक्ष्य हासिल भए आर्थिक वृद्धि दर 7 वर्ष यताकै धेरै हुनेछ। यसअघि सन् 2014मा 5.7% आर्थिक वृद्धि भएको थियो। एडीबीले मौसम सामान्य रहने, रेमिट्यान्स आप्रवाह सामान्य रहने, विद्युत आपूर्तिमा आएको सहजता तथा राजनैतिक गतिविधि स्वाभाविक रहने अनुमानका आधारमा यो प्रक्षेपण गरेको हो।
For inflation, it's going to be much lower than in fiscal 2016. And we estimate that it's probably going to range around 6%, 6 to 6.5% perhaps, if you consider the base effects. The current account balance will probably post a deficit this year, just because imports are rising very rapidly.
एडीबीका अनुसार विदेशी लगानी भित्र्याउने सूचीमा भने नेपाल दक्षिण एसियामै कमजोर देखिएको छ। नेपालले लिएको नीति र व्यवहार बीचको अन्तरका कारण वैदेशिक लगानी बढ्न नसकेको एडीबीको ठहर छ।
Far below the other countries, other group of countries. And especially noticeable is the fact that government effectiveness and regulatory quality, which is what matters for a business environment, has gone down over time. And it's substantially below the other averages as well. In terms of rule of law and control of corruption, it has done marginally better over time, but still there could be much more that could be done.
एडीबीका अनुसार एक दशक यता कुल गृहस्थ उत्पादनको 1% मात्र विदेशी लगानी भित्रिएको छ। यसैबीच एडीबीका नेपाल प्रमुख केनिची योकोहामा आजबाट आफ्नो कार्यकाल पूरा गरी भारतका लागि एडीबी प्रमुखका रूपमा कार्यभार सम्हाल्नु भएको छ। उहाँले हालै सम्पन्न लगानी सम्मेलनमा आएको प्रतिबद्धता अनुसार नेपालमा लगानी भएको हेर्न चाहेको बताउनुभयो। लामो समयपछि नेप्से परिसूचक 5%ले बढेपछि तेस्रो सर्किट लाग्दै 2 बजे नै बजार बन्द भएको छ। बजारमा सूचीकृत सबै समूहमा वृद्धि भएपछि नेप्से परिसूचक करिब 77 अंकले बढेर 1610 अंकमा पुगेको छ। कारोबार सुरु भए लगत्तै परिसूचक 3%ले बढेपछि पहिलो सर्किट लागेको थियो। 15 मिनेटपछि खुलेको बजारमा लगानीकर्ताको उत्साह कायमै रहेपछि बजारमा पुनः सर्किट लागेको थियो। बेच्ने भन्दा किन्नेको चाप बढेपछि सबै समूहका परिसूचक बढेका छन्। सबैभन्दा धेरै बीमा समूहमा झण्डै 7%को वृद्धि भएको छ भने बैंक, जलविद्युत, वित्त समूह 5% भन्दा धेरै बढेका छन्। कारोबार समयभन्दा एक घण्टा अगावै बन्द भएको बजारमा 1 अर्ब 39 करोड़ रुपैयाँको सेयर कारोबार भएको छ।
छिर्ने अवसर पाइरहेको कारणले लगानीकर्ता अब सप्लाई चाहिँ कन्ज्युम हुन्छ, मफसलको लगानीकर्ताले नै किनिसकेपछि डिमान्ड बढ्दै जान्छ भन्ने एउटा त्यस्तो देख्छु मैले। त्यो सँगसँगै अरू कुरा भनेको चाहिँ हजुरको निर्वाचनतिर मुलुक उन्मुख भइरहेछ, निर्वाचन हुने निश्चितता जस्तो वातावरण देखिरहेछ, त्यसले पनि लगानीकर्तामा उत्साह छ। निर्वाचन भयो भने बजारमा तरलता बढ्छ हैन।
बजार बढ्दै जाँदा आज कुल बजार पुँजीकरण 18 खर्ब 27 अर्ब नागेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले विदेशमा काम गरिरहेका परिवारका सदस्यलाई गम्भीर प्रकृतिको रोग लागे आर्थिक सहायता दिने भएको छ। गत साता सम्पन्न बोर्ड बैठकले क्यान्सर, मृगौला प्रत्यारोपण, मुटुको शल्यक्रिया, पार्किन्सन र अल्जाइमर जस्ता गम्भीर रोग देखिए कामदारका परिवार सदस्यलाई 50,000 रुपैयाँसम्म आर्थिक सहायता दिने भएको हो। विदेशमा करार अवधि बाँकी रहेका कामदारले मात्र यो सुविधा पाउनेछन्।
32 को उपदफा 3 पछि एउटा स्पष्टीकरण भन्ने त्यहाँ व्यवस्था भएको छ। त्यसले परिवार को को हुन्छन् त, कसलाई खर्च गर्न सकिन्छ भनेर स्पष्ट तोकिदिएको छ। जस्तो अब त्यो अनुसार चाहिँ मैले यहाँलाई भन्नुपर्दा एका घरका चाहिँ आफैले पालन पोषण गर्नुपर्ने बुवा आमा, छोराछोरी, पति पत्नी र महिलाको हकमा चाहिँ सासू ससुरा पनि।
यो व्यवस्था तत्काल कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। हाल विदेशमा काम गर्दा गर्दै मृत्यु भएका कामदारका परिवारलाई सरकारले 3 लाख रुपैयाँ आर्थिक सहायता दिँदै आएको छ। त्यस्तै विदेशमा अङ्गभङ्ग भएका कामदारलाई पनि अवस्था हेरेर क्षतिपूर्ति दिइँदै आएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको खातामा कल्याणकारी काममा खर्च गर्न 4 अर्ब रुपैयाँ जम्मा भएको छ। बोर्डले व्यक्तिगत र संस्थागत तवरले जाने कामदारबाट प्रति व्यक्ति 1000 रुपैयाँ कोषमा जम्मा गर्दै आएको छ।
नेपालमा उत्पादित जुत्ता प्रवर्धन गर्ने उद्देश्यसहित बुटवलमा सञ्चालित जुत्ता मेलामा उपभोक्ताको भीड लागेको छ। स्वदेशी तथा विदेशी डिजाइनका जुत्ताहरू सहुलियत मूल्यमा पाउन थालेपछि मेलामा उपभोक्ताको आकर्षण बढेको हो। मेलामा बुटवल सहित रूपन्देही, कपिलवस्तु, नवलपरासी र पाल्पा, गुल्मी, अर्घाखाँची लगायत स्थानबाट उपभोक्ता आइरहेका छन्। मेलामा स्वदेशी उत्पादनलाई प्राथमिकतामा राखेर बिक्री वितरणको व्यवस्था गरिएको आयोजकले बताएका छन्। 5 दिन अघि परेको असिना पानीले भक्तपुरका किसानले लगाएको करोडौंको तरकारीमा क्षति पुर्याएको छ। भक्तपुरका सेवा केन्द्रहरूले बुझाएको प्रतिवेदन अनुसार ताथली, सुडाल, चाङ्गु, नगरकोट, झौखेल, दुवाकोट, ठिमी क्षेत्रमा लगाएको तरकारी करिब 1 करोड 50 लाख रुपैयाँ र गहुँ बालीमा 15% सम्म क्षति भएको छ। गएको शुक्रबार हावाहुरीसँगै परेको असिना पानीले आलु, प्याज, ब्रोकौली, बन्दा, धनियाँ, गोलबेडा लगायतका तरकारीमा क्षति पुर्याएको जिल्ला कृषि विकास कार्यालय भक्तपुरले जनाएको छ। कृषि विकास कार्यालय भक्तपुरले क्षेत्रीय कृषि निर्देशनालयमा क्षतिको विवरण सहित पत्र पठाएको जनाएको छ। काठमाडौँका नेवार समुदायले विभिन्न देवीको खट जात्रा गरी धुमधामका साथ पाँचरे मनाएका छन्। असन बजारको व्यस्त चोकमा देवीको खट मिलन गराएर पाँचरे जात्रा मनाइएको हो।
सधैँजसो किनमेलमा व्यस्त रहने असन बजारमा मंगलबार भने भिन्नै रौनक देखिन्थ्यो। देवीको खत जात्राका लागि विभिन्न रङका टोपी र टी-सर्ट लगाएकाहरूको भिडले प्रत्येक वर्ष घोडा जात्राको भोलिपल्ट असन बजारमा यस्तै उल्लास छाउँछ। काठमाडौँका नेवार समुदायको ठूलो चाड पाहाचरेको अन्तिम दिन मंगलबार असनमा तेबहाल र वटुको भद्रकाली अजिमाको खत ल्याइन्छ। त्यसपछि कङ्ग अजिमाको खत ल्याएर भद्रकालीको खतलाई 3 पटक परिक्रमा गराइन्छ। यसलाई तीन देवीको मिलनका रूपमा लिइन्छ।
हामी भेटिसक्यौँ भन्ने चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ एउटा साटासाट माया साटासाट गर्ने जस्तै उहाँहरूले चाहिँ समात्ने चिराग, उहाँहरूको चाहिँ प्रतिनिधित्वको रूपमा चाहिँ चिराग चाहिँ बोकेर त्यो साटासाट गर्ने परम्परा हो।
पाहाचरे जात्रामा स्थानीयले घर घरबाट पूजा गरी चतामारी र मिठाई प्रसादका रूपमा चढाउने गर्छन्। चिराग बत्ती सातासात पछि तीनै देवीका खत बोकेर आ आफ्नो टोलमा जात्रा गर्ने चलन छ। तीन देवीको मिलनले प्रेम र सद्भाव बढ्ने धार्मिक मान्यता छ।
धार्मिक यो सहिष्णुताको यो दिदीबहिनी, यो वटुको यो चामुण्डा देवी, यो देवीहरूको यो मैत्रीपूर्ण, सौहार्दपूर्ण, मैत्रीपूर्ण भेटघाटको कार्यक्रम भन्ने हामीले बुझेका छौँ।
तत्कालीन राजा गुणकामदेवको पालामा देश र जनताको रक्षा गर्ने उद्देश्यले काठमाडौँका अजिमाहरूको खत जात्रा सुरु गरिएको किंवदन्ती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
लोक संस्कृतिको रूपमा रहेको मयूर नाच लोप हुँदै जान थालेपछि कपिलवस्तुका थारू समुदाय यसको संरक्षणमा जुटेका छन्। बढ्दो आधुनिकीकरणसँगै थारू समुदायको मौलिक संस्कृतिका रूपमा रहेको मयूर नाच लोप हुन नदिन त्यहाँ स्थानीय संरक्षणमा जुटेका हुन्। थारू समुदायका मुख्य चाडपर्व तथा उत्सवका बेला मात्र देखाउने यो नाचको प्रचार प्रसारका लागि अहिले विभिन्न सभा, सम्मेलन, मेला र महोत्सवमा समेत देखाउन थालिएको छ। परम्परागत कलाको प्रतीकका रूपमा रहेको मयूर नाच एवं कला युवा पुस्तामा हस्तान्तरण आवश्यक रहेको थारू संस्कृति विज्ञहरू बताउँछन्। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा स्थानीय निर्वाचन, मुलुकको विकास लगायतका विषयले बढी चर्चा पाए। स्थानीय निर्वाचनमा नेताका छोराछोरीलाई होइन, योग्य महिलालाई टिकट दिनुपर्छ भन्दै उमा ट्वीट गर्नुहुन्छ। स्थानीय निर्वाचनमा महिला आरक्षण कोटामा नेताका श्रीमती, छोरी र नातेदारलाई होइन, सक्षम महिलालाई उम्मेदवारी दिए मात्र कोटाको सही सदुपयोग हुनेछ। विकासका लागि पनि दौडधुप गर्न सल्लाह दिँदै दिपेश केसी लेख्नुहुन्छ, दलका कार्यकर्ताले उम्मेद्वार बन्न दौडधुप गरे जस्तै विकासका लागि दौडधुप गरेको भए देशले काँचुली फेरिसक्थ्यो। पदमा नबस्दा पनि जिम्मेवारी रहन्छ भन्दै निलम्बर आचार्य लेख्नुहुन्छ, कुनै पद वा जिम्मेवारी नहुँदा पनि जिम्मेवारी धेरै छन्। मानवीय जिम्मेवारी, नागरिक, पारिवारिक, आत्मप्रेरित आदि बुझेमा यी खुसीका स्रोत पनि हुन्। फरक प्रसंगमा सबिन मिश्र फेसबुकमा लेख्नुहुन्छ, सोभियो चुनावमा बम हान्नेलाई विद्यार्थी र प्रेम प्रस्ताव स्वीकार नगर्ने युवतीलाई एसिड हान्नेलाई प्रेमी भन्ने देश नेपाल मात्रै होला। र प्रकाश लामिछानेले अन्नपूर्ण पदमार्गको तस्बिर फेसबुकमा अपलोड गर्नु भएको छ।
एएफसी एसियन कप प्ले अफको अवे खेलमा नेपाल फिलिपिन्ससँग 4-1 गोलले पराजित भएको छ। यससँगै नेपालको 8 खेलको अपराजित यात्रा टुङ्गिएको छ। मनिला स्थित रिजाल मेमोरियल मैदानमा भएको खेलमा फिलिपिन्सले सुरुवातदेखि नै दबाव सिर्जना गरेको थियो। 12औं मिनटमै नेपाल 10 खेलाडीमा झनै दबावमा परेको थियो। फिलिपिन्सको आक्रमणलाई क्लियर गर्न खोज्दा हातले बल बचाएपछि विक्रम लामाले सोझै रातो कार्ड पाएका थिए। तर कप्तान फिल योङ हजब्यान्डको पेनाल्टी प्रहारलाई गोलकिपर किरण चेम्जोङले उत्कृष्ट बचाउ गरेका थिए। 21औं मिनटमै रविन श्रेष्ठले डिबक्समा फाउल गरेपछि फिलिपिन्सले पुनः पेनाल्टी पाएको थियो। यसपटक भने योङ हजब्यान्डले गोल गरेका थिए। डिफेन्डरको कमजोरीका फाइदा उठाउँदै 23औं मिनटमै फिलिपिनो टिमले दोस्रो गोल गर्यो। 28औं मिनटमा घरेलु टिमका लागि लेन रामसेले तेस्रो गोल थपे। पहिलो हाफको इन्जुरी समयमा विशाल राईले गोल गर्दै फिलिपिनो टोलीसँग दूरी कम गरे। पहिलो हाफमा 3-1 ले पछि परेको नेपालले 72औं मिनटमा चौथो गोल खायो। जाभियर पातिनियोले डिबक्स बाहिरबाट गरेको प्रहार सोझै गोलमा परिणत भएपछि नेपालले 4-1 को हार बेहोर्यो। अब नेपालले जुलाई 13 मा यमनसँग घरेलु मैदानमा खेल्नेछ। नेपाल लगातार दोस्रो हार बेहोर्दै बंगलादेशमा जारी एसएससी इमर्जिङ टिम्स कपको समूह चरणबाटै बाहिरिएको छ। पहिलो खेलमा पाकिस्तानसँग 6 विकेटले पराजित भएको नेपालले आज घरेलु टोली बंगलादेशसँग 83 रनको हार बेहोर्यो। कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय मैदानमा टस हारेर ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 9 विकेट गुमाउँदै 257 रन बनायो। बंगलादेशले 15 रन जोड्दै गर्दा अविनाश कर्णले 3 विकेट लिएका थिए। तर नासिर हुसैन र कप्तान मेमोनुल हकले बंगलादेशको पारी सम्हाले। उनीहरूले 5 विकेटका लागि 78 रनको साझेदारी गरेपछि बंगलादेश बलियो स्थितिमा पुग्यो। नासिरले अभिजित 109 रन बनाए भने मोमिनुल 61 रनमा आउट भए। नेपालका सन्दीप लामिछानेले 2 विकेट लिए। जवाफमा नेपालको सुरुवात राम्रो हुन सकेन। कप्तान ज्ञानेन्द्र मल्ल 0 0, सुनिल धमला 1 र आसिफ शेख 12 रन बनाउँदै पेभिलियन फर्किँदा नेपालले जम्मा 16 रन बनाएको थियो। चौथो विकेटका लागि दिलीप नाथ र दिपेन्द्र सिंह ऐरीले 98 रनको साझेदारी गर्दै टिमलाई सम्हाल्ने प्रयास गरे, तर दिलीप 41 रनमा पेभिलियन फर्किए। दिलीप र आसिफले आजकै खेलबाट सिनियर टिममा डेब्यू समेत गरेका हुन्। शरद भेषवाकर पनि 2 रनमा बाहिरिए। नेपालका लागि अर्धशतक प्रहार गरेका दिपेन्द्र 56 रनमा आउट भएपछि नेपाल दबावमा पर्यो। महबुब आलमले 10 र विनोद भण्डारीले 33 रन जोडे। नेपाल 42 ओभर 3 बलमा अल आउट हुँदा 174 रनमा समेटियो। नेपाललाई कम स्कोरमा रोक्न राहतुल जावेदले 4 तथा सैफुद्दीनले 3 विकेट लिए। हिजोको खेलमा नेपालले पाकिस्तानसँग 6 विकेटको हार बेहोरेको थियो। समूह बीमा रहेको नेपालले आफ्नो अन्तिम खेलमा बिहिबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। अमेरिकाको राजधानी वासिङटन डीसीमा साकुरा फुल्ने मौसम सुरु भएको छ। साकुराका बिरुवा सन् 1912मा जापान सरकारले अमेरिकालाई उपहार स्वरूप दिएको हो। जाँदा जाँदै साकुरा अर्थात चेरी ब्लसमका रमाइलो दृश्य देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।